आन्दोलन अझै जारी छ है, आन्दोलन म एक्लै भए पनि जारी छ। देशमा यस्तो भएर तपाईँलाई ताली हो, तपाईँलाई लाज लाग्दैन?
हामी फेरि उठ्नेछौँ भनेर भनेको छ, यता जनता फेरि हामी कुट्नेछौँ भनेर बसेका छन् नि त, होइन? फेरि उठ्यो भने फेरि कुट्छन् जनताले।
राष्ट्रपति निवासमा होइन, म त लड्ने हो, म त मर्ने नै हो भनेको, म त जिउँदै, म त यही नै हो, जेसुकै भन्नुहोस्, म राष्ट्रपति म थाहा छैन, प्रधानमन्त्री म थाहा छैन।
कङ्ग्रेस एमालेको आँखा पर्न नदिनको लागि, अपराधी र ती भ्रष्टाचारीहरूको आँखा फेरि यतातिर पर्न नदिनको लागि हामी रोकिनको लागि चाहिँ ढाल बनेर रोकिन्छौँ। काङ्ग्रेस आएन भने, एमाले आएन भने लोकतन्त्र गणतन्त्र संविधान खतरामा पर्छ भनेर तपाईँ नकराउनुहोस्, खतरामा पर्दैन।
जसले नि भनेछ जेनजी, जेनजी, जेनजी भन्दा सुरुमा हामी नेपाली हो।
जसलाई केपी ओलीले हिजो घोक्रे ठाक लगाएर निकालेका थिए, तिनीहरूले गएर घरमा आगो लगाए, यहीँको जनताले हानेको। आज म यसो काङ्ग्रेस एमालेका दुई चारजना फुस्टाहरू हातमा फेरि त्यो समातेर हामी बदला लिन्छौँ भनेर कोसँग लिने बदला? माओवादीले काङ्ग्रेसलाई लहट्या हो, काङ्ग्रेसले एमालेलाई लहटेको, जनताले लहटेको, जनतासँग बदला लिने। ल त्यसो भए आउने कहाँ आउने पनि? कहीँ कतैबाट जेनजीमाथि आक्रमण हुन्छ भने, कहीँ कतैबाट जेनजीहरूले उठाएको मुद्दापट्टिलाई कहीँ कतैबाट केपी ओलीले कसरी देशलाई कब्जा गरेका थिए, हामी त्यसै हातखुट्टामा नेल लगाएर महिनौसम्म हामी सडकमा त्यसै लडेका थिएनौँ यो अपराधीहरूको विरुद्धमा। हामीले जो जसलाई भनेको थियो आरजु देउपा भ्रष्ट हो भनेका थियौँ हामीले हिजो।
सम्मान थाहा छैन, सम्मान त्यसलाई गरिन्छ जसले चाहिँ यो देशको इज्जत राख्छ। देशको इज्जत फालेको मान्छेलाई सम्मान गर्ने मेरो चलन छैन।